Hello, namaste. Welcome back to The Best Preparation, a YouTube channel for learning English language. आजको भिडियोमा मैले केही ल्याङ्ग्वेज फङ्सन्सहरू जुन चाहिँ डेली लाइफमा युज भइरहेको छन् त्यो लिएर आएको छु र यो डेली इङ्ग्लिस अन्तर्गतमा पर्छ। डेली इङ्ग्लिस युनिट 1 देखि युनिट 18 सम्म पहिल्यै अपलोड भइसकेको छ। हेर्नु भएको छैन भने एकपल्ट त्यो हेर्नुहोला। Okay, now let's see today's topic. आजको टपिक हेरौँ, आस्किङ अबाउट फ्युचर प्लान्स। भविष्यको प्लानहरू सोध्छौँ हामीले मान्छेलाई, कसरी सोध्ने त? ती मध्ये केही उत्कृष्ट तीनवटा तरिका लिएर आएको छु मैले। फ्युचर प्लान सोध्ने तरिकाहरू। हजुरको भविष्यको योजना के छ, हजुर के गर्ने हो, यसरी सोध्छौँ हामी। अथवा ठुला बडाले त के गर्ने अब भन्छन्। यस्तो कुराहरू नै भविष्य भयो। फ्युचर भन्ने बित्तिकै टमरो भन्ने वर्ड पनि आउँछ। टमरो भनेको भोलि, तर यो सिर्फ भोलि मात्रै नभएर हामीले भोलिलाई सजिलो होस् भनेर काम गरिराखेका छु भन्छन् कोही, कोही भोलिका दिनमा के हुने हो भन्छन्। आखिर यो भोलि भन्ने पनि भविष्यसँग जोडिएको रहेछ। फ्युचर भन्ने वर्डको ठाउँमै टमरो भन्ने पनि युज हुँदो रहेछ है। अब यहाँनिर एकैचोटि गटबाट सुरु छ। Got any plans for tomorrow? Got any plans for tomorrow? भविष्यको लागि हजुरसँग कुनै योजना छ? हजुरले भविष्यको लागि केही योजना बनाउनु भएको छ भनेर सोधेको हो यो। Got any plans for tomorrow? कस्तो गट हो अगाडि नै, have you got हो कि भन्दा पनि चलनमा के छ, चलनमा जे छ त्यही हुन्छ भाषा। फेरि तपाईहरूले सुन्नुभएको होला नि, Language is that what its native speakers say. भाषा त्यो हो जे यसको मातृभाषा बोल्नेले भन्छन् त्यही भाषा हो भनेको छ। त्यसकारण अब हजुरको भविष्यको प्लान के छ, हजुरको भविष्यको प्लान योजना छ कुनै भनेर सोद्धा got any plans for future अथवा got any plans for tomorrow भन्ने चलन रहेछ। चलन यस्तो भएपछि हामीले पनि त्यही सिक्नुपर्छ, होइन त? एकपल्ट नेपाली भाषा गयाको, खायाको, भयाको, आयाको भन्ने थियो। त्यसबेला 100% करेक्ट ल्याङ्ग्वेज त्यही थियो नेपाली भाषा, किनभने सबैले त्यही बोल्थे। अब त्यो अहिले बोल्दैनन् भनेपछि नेपाली भाषा के हो भन्ने नेपाली बोल्नेले बोल्छ जे त्यही नै नेपाली भाषा हो, होइन त? अब मेरा साना दुःखले आर्ज्याको मुलुक होइन भनेको आर्जेको बनाएको भनेको हो, तर आर्ज्याको भयो। सबैलाई चेतना भया भनेर पृथ्वीनारायण शाहले भन्दाखेरि सबैलाई चेतना होस् अब भया, त्यसबेला त्यस्तै ल्याङ्ग्वेज थियो, अहिले चेन्ज भयो। त्यस्तै इङ्ग्लिसमा पनि अब भविष्यको लागि हजुरसँग कुनै योजना छ भन्दाखेरि got any plans for tomorrow भन्ने चलन रहेछ। अर्को, what's your plan for tomorrow? भविष्यको लागि हजुरको योजना के छ? What's your plan for tomorrow? Next, are you doing anything tomorrow? भविष्यमा केही गर्दै हुनुहुन्छ कि हजुर? आखिरी सोधेको चाहिँ फ्युचर प्लान नै हो, तर प्रयोग गरेको शब्द चाहिँ टमरो छ। ओके, अब यो कसरी भनिन्छ? Okay Ram, got any plans for tomorrow? What's your plan for tomorrow? Are you doing anything tomorrow?
Okay, asking about future plans, भविष्यको प्लान यसरी नै सोधिँदो रहेछ। योभन्दा अरू पनि होला, तर कम्तीमा पनि राम्रो राम्रो दुई तिनवटा जान्ने हुनु पर्यो, अर्काको भाषामा होइन। त्यति जानियो भने यसो काम चल्दै गर्छ। अग्रिङ विथ पिपल, अग्री गर्ने, सहमत हुने, कसैले भनेको कुरामा सहमत हुने तरिका मध्येका पनि राम्रा राम्रा तिनवटा तरिका मैले ल्याएको छु। कसैले केही भन्यो, तपाईँले सहमत हुनुहुन्छ उसँग भने "You've got a point there", तपाईँको कुरामा चुरो छ, खास छ है, हजुरको कुरा चाहिँ खास छ एकदम भनेको सहमत हुनुभयो नि तपाईँ। "You've got a point there." तपाईँ बोलिरहेका बेला तपाईँले भनेका कुरामा सहमत गर्नु पर्यो भने एउटा इङ्ग्लिस स्पिकरले भन्छ, "You've got a point there" भन्यो भने सहमत भएछ है यो भन्ने बुझ्नु पर्यो। अथवा हजुरले पनि कसैको कुरा सहमत गर्नुहुन्छ भने "You've got a point there" भन्नु पर्दो रहेछ। Number 2, I couldn't agree more. अब यहाँभन्दा बढ्ता त सहमत हुनै सकिँदैन नि, पुरै सहमत नि पुरै। I couldn't agree more भनेको म सकेसम्म सबै मेरो सहमति भने जस्तै हो यो। I couldn't agree more भन्यो कसैले भने ऊ पूर्ण सहमत भएछ भन्ने बुझ्नु पर्यो। सरी। अथवा कसैले केही भनिसकेपछि तपाईँलाई एकदम हो जस्तो लाग्यो भने yes, absolutely, absolutely, yes, absolutely, हो, पूर्ण रूपले हो हजुरको कुरा चाहिँ। यो चाहिँ अग्रिङ विथ पिपल, मानिसहरूसँग सहमत हुने पोइन्टहरू है। मिटिङमा कसैले एउटा कुरा भन्यो, अब तपाईँले "Yes, you've got a point, you've got a point there" भनिदिनु भयो भने तपाईँले सहमत गर्नुभयो भन्ने बुझिन्छ। यस, एब्सोल्युटली भनिदिनु भयो भने सहमत हुनुभयो, तपाईँ अग्री गर्नुभयो। I agree with you भनेको हो यो। I agree with you भन्ने ठाउँमा यिनै भनिन्छ। नेपालीमा पनि कसैले केही कुरा भन्दाखेरि म तपाईँसँग सहमत छु भनेर भनिरहँदैन नि त। कुरा ठिक हो है भाइ, कुरा ठिक हो, उसको कुरा एकदम ठिक हो, सहमत हुनुभयो तपाईँ। त्यही त भन्छन् कोहीले फेरि। यसरी सहमत गरिन्छ। Okay, agreeing with people. You've got a point there. I couldn't agree more. Yes, absolutely. Making suggestion. हामी सजेसन एक आपसमा सरसल्लाह गर्छौँ, यसो गरौँ कि उसो गरौँ कि भन्छौँ, ती सबै सल्लाह त हुन्। अब तपाईँ र साथी बसिरहनु भएको छ, तपाईँलाई फिल्म हेर्न जाने सल्लाह गर्न मन लाग्यो। Why not go and see a film? Film हेर्न किन नजाने त भनेको, फिल्म हेर्न जाउँ न त भनेकै हो यो फेरि। Why not go and see a film? 2 number, let's go to the concert. What do you think? Concert जाउँ न, तपाईँलाई कस्तो लाग्छ? Number 3, how about telling a story? कथा भने कसो होला, कथा भनौँ न त। सरसल्लाह गर्ने पनि एकदम टप टप मेथडहरू यिनीहरू। स्टार्टिङ अ टक, कोहीलाई भेटेर कुरो सुरु गर्ने तरिका। What's new?
के छ नयाँ नौलो के छ नि, What's new? अथवा I haven't seen you for ages, तपाईँलाई नदेखिया त धेरै पो भयो त हौ, कता हुनुहुन्छ, के छ? What coincidence, कस्तो मौकाले भेट भयो। अथवा कुरा सुरु गर्दा How's your mother, आमालाई कस्तो छ नि? यो एउटा हाम्रो कुरा गर्ने शैली, सुरु गर्ने शैली। नेक्स्ट, इन्करेजिङ समवन। मान्छेले अरूलाई इन्करेज गर्न सिक्नुपर्छ। अरूलाई इन्करेज गर्नु पनि मानवीय गुण हो, होइन? मानवीय गुणभित्र इन्करेजिङ अदर्स पनि पर्छ। इन्करेज गर्ने, कसैले केही गर्छ भने इन्करेज गरिदिने, शब्दले इन्करेज गरिदिन त के गाह्रो भयो त, होइन? अब कसैले राम्रो काम गर्यो भने keep up the good work, यस्तो राम्रो काम निरन्तर राखिराख्नु होला है। That's a good effort, ज्यादै राम्रो प्रयत्न हो। You are on the right lines, हजुर त राम्रो बाटोमा लाग्नु भएको रहेछ, राम्रो बाटो लिनुभएछ, ठिक बाटोमा हुनुहुन्छ हजुर भनिदियो भने त्यो गर्ने मान्छे झनै खुसी हुने भयो। ओके, कसरी भन्ने? Keep up the good work, that's good effort, you are on the right lines. यो इन्करेज गरेको हो। अब कसैबाट केही सिकिन्छ भने उसलाई केही दिनुपर्छ अरे। फेरि यो सरले आज के माग्न लाग्यो भन्नु होला। यो हेरेपछि केही कुरा बुझ्नुभयो, मन पर्यो भने यो तीनवटा मध्ये एउटा लेखिदिनु पर्यो आज। Keep up the good work sir भन्दै पनि भयो, sir that's a good effort भने पनि भयो, you are on the right line sir भने पनि भयो। एउटा कमेन्ट हानिदिनु पर्यो आज। Okay, now that's the end of this short video. I hope you found it interesting and useful for you. Thanks for watching it. See you next time.